मेरो बुढालाई म निकै शङ्का गर्छु। बुढाले मलाई धेरै माया गर्छ, तर मलाई कता कता लाग्छ मलाई छोड्छ, अर्को मभन्दा राम्रो मान्छे भेटाउँछ कि जस्तो लाग्छ। तर म आफूलाई रोक्नै सक्दिनँ। रिस उठेको बेलामा म उसलाई जे पाए त्यही भन्छु, जे पाए त्यही गर्छु, पिट्न पनि पछि पर्दिनँ र मार्ने पनि धम्की दिन्छु। मैले कसरी आफ्नो रिसलाई सम्हाल्ने होला, कसरी मैले मेरो आफ्नो सम्बन्धलाई बचाउने होला, कसरी मैले मेरो बुढाले मलाई नछोडोस् भन्ने पार्ने होला भनेर एउटा 24 वर्षको बहिनीले लेखेर पठाउनु भएको छ है छोरीले। उहाँ बिहा गरेर बुढाकै डिपेन्डेन्टमा धेरै वर्षदेखि नै चिनेर, 15-16 वर्षदेखि चिनेर बिहा गरेर विदेश आउनु भएको रहेछ। अनि आएदेखि नै उहाँलाई चाहिँ नै कता कता मलाई दया गरेर मेरो बुढोले माया बिहा गरेको, कता कता चाहिँ नि मलाई यसले मलाई छोड्छ कि, मलाई अरूसँग दाजेर अरू राम्रो मान्छे भेटाउँछ कि भनेर मैले सानो सानो कुरामा न्यु खोजिरहेको छु। उहाँको आफ्नो आत्मविश्वास एकदम कमजोर रहेछ। अनि खोतल्दै जाँदाखेरि चाहिँ उहाँको बुवाले उहाँको आमालाई छोड्नु भएको रहेछ, आमाले दुःख गरेर उहाँलाई हुर्काउनु भएको रहेछ। अनि कोही पनि मान्छे मन नपर्ने, कसैले पनि हामीलाई मन पराउँदैन, सबैले हेप्छ भनेको जस्तो उहाँको बच्चादेखि नै उहाँको आत्मविश्वास चाहिँ एकदमै कमजोर रहेछ। र यो केटा साथी बनाएपछि, केटा चाहिँ 2-4 वर्ष जेठो रहेछ उहाँभन्दा होइन, बनाएपछि चाहिँ उहाँले यो केटालाई छोड्दै छोड्नु भएन छ। अब केटाले पनि राम्रै मन भएको रहेछ र विदेश आए तापनि उसले चाहिँ नि यतातिर नगरिकन लङ डिस्टेन्समै 2-3 वर्ष धानेर पनि पछि बिहा गरेर लिएर आएछ होइन। केटाले पनि उहाँ आउनुभएछ भनौँ। अनि यहाँ आएपछि अब केटाको डिपेन्डेन्टमा हुनुहुन्छ कागज, अब केटाले छोडिदियो भने त आफ्नो कागज हराउँछ कि भन्ने डर, फेरि अर्को कुरा पक्का नभइकन। तर उहाँले आफूले आफूलाई सम्हाल्न नसकेको, आफूलाई एकदम डाहा लाग्ने, कोही कतै गयो कसै गयो भने पनि होइन, कसैले राम्रो भन्यो भने पनि, कसैले उसलाई हेऱ्यो भन्यो भने पनि उहाँले चाहिँ केटासँगै न्यु खोज्ने, एकदमै नराम्रो भन्ने, होच्याउने होइन। तर केटाले चाहिँ नि यताउता केही पनि नगरिकन सहेरै बसिरहेको रहेछ। उहाँले एकदम केटाले चाहिँ एकदम माया गर्दो रहेछ उहाँलाई भनौँ न, उहाँको बुढाले उहाँलाई एकदम माया गर्नुहुँदो रहेछ होइन। तर उहाँले यो त सधैँ त हुँदैन, मैले अब केटाले भन्न त भनेको छ अरे, अब तिमी सहयोग लिनुपर्छ, यो तालले त हुँदैन सधैँ भनेर अब एउटा हिसाबले कि कपाल काउन्सिलिङमा जाऊँ, कि चाहिने तिमी थेरापीमा जाऊ, कि चाहिँ औषधि उपचार गर्नु पऱ्यो, के गर्नु पऱ्यो, यो कुराले चाहिँ बुढाको काममा पनि फरक पर्न थालिसकेको छ। यो कुराले मैले गर्दाखेरि उसलाई पनि नराम्रो भइसक्यो। बाहिरबाट हेर्दा चाहिँ हामी एकदम राम्रो छौँ, तर एक्लै हुँदा चाहिँ म एकदमै नराम्रो मान्छे छु, मलाई थाहा छ, तर मैले मेरो रिसलाई कसरी रोक्ने होला भनेर एउटा छोरीले लेखेर पठाउनु भयो। अनि उहाँले चाहिँ नि यस्तै गरेर अरू छोरीहरू बहिनीहरू पनि अथवा अरू कोही पनि यस्तै खालको सफरिङमा हुनुहुन्छ भने उहाँले चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ, सम्बन्धलाई आफैले टुट्नबाट जोगाउनको लागि के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ सोधिदिनु न, र के के गर्न सक्छु मैले भनेर लेखेर पठाउनु भएको होइन। मैले चाहिँ नि उहाँको यो जो सहयोग माग्ने आँट गर्नुभयो त्यो पनि ठुलो साहसै चाहिन्छ, कसैसँग यति भनरेबल भएर आफ्नो सबै कुराहरू खोल्नको लागि पनि है। र मैले चाहिँ के देख्छु र तपाईँहरूले पनि के गर्नुहुन्छ लेख्नु न होइन। मैले हेर्दाखेरि चाहिँ के छ लाग्छ भने तपाईँलाई बच्चादेखि नै एउटा अब आमा कस्तो अवस्थाबाट हुर्किनु भयो, तपाईँ कस्तो अवस्थामा हुर्किनु भयो र तपाईँलाई जहिले पनि त्यो ट्रमा, आघात, मानसिक चोट परेको हुनसक्छ र तपाईँको यो व्यवहार तपाईँले देखाइरहनु भएको छ, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बन्दा हामी हुर्किँदाखेरि बन्ने व्यक्तित्व हुन्छ कि विभिन्न खालको व्यक्तित्व बन्दै जान्छ। अनि आफूले भनेको जस्तो नपाउँदाखेरि झगडा गर्ने, आफूले भनेकै हुनुपर्छ भन्ने, आफू नराम्रो लाग्छ, आफू सानो लाग्छ, त्यही भएर अर्को मान्छेलाई चाहिँ तैँले अर्कोलाई नराम्रोसँग हेरिस्, तैँले अर्कोलाई मन पराउँछस्, मलाई हेला गर्छस्, हेप्छस्, होच्याउँछस् भनेर हामीले अर्कोलाई दोष लगाइन्छ क्या। त्यही नै तपाईँलाई चाहिँ त्यस्तै भइरहेको जस्तो मलाई लाग्यो। तपाईँको आफ्नो आत्मविश्वासमा काम गर्नु पर्यो। तपाईँको पहिलाको सानो बेलामा भएका चोट, आघात, मानसिक आघात, अब अरू के के छ कुराहरूलाई चाहिँ प्रोसेस गर्नु पर्यो। त्यसको लागि चाहिँ म भन्छु तपाईँ एकचोटि डक्टरलाई भेट्नुहोस्, मनोचिकित्सकलाई, थेरापिस्ट, काउन्सिलरलाई भेट्नुहोस् अनि आफ्ना कुराहरू राख्नुहोस्। कहिलेकाहीँ चाहिँ नि यति धेरै त्यो भावनाहरूले यति बहकिन्छ कि हामी यति विक्षिप्त हुन्छौँ, मन अतालिन्छ कि अगाडि के गरिरहेछु, के भनिरहेछु भन्ने कुरा देख्दैनौँ क्या। तपाईँले घरिघरि आफ्नो बुढालाई म मार्छु तँलाई, म तँलाई छोड्छु, तैँले यस्तो गर्छस् अथवा यो म पुलिस बोलाइदिन्छु, यो गर्छु त्यो गर्छु भनेर धम्काइरहनु भएको छ भने त कुनै दिन त त्यस्तो नहोला भन्न पनि सकिँदैन नि त होइन। तपाईँले त आफ्नो रिसलाई, आफ्नो भावनालाई राम्रोसँग अर्को मान्छेसँग कम्युनिकेट गर्न नसकेको हो नि त। त्यो भएर त्यो कुराहरू कम्युनिकेसन स्किलहरू सिक्नु पर्यो, आफ्नो भएका मनका कुराहरू, कन्फ्लिक्ट के के छ त्यो कुराहरूलाई वर्कआउट गर्नु पर्यो। सबभन्दा धेरै यो बेलामा चाहिँ नि लोग्नेले सबै थोक गरिदियोस् भनेर हो नि, तर आफ्नो एकाउन्टेबिलिटी, आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी चाहिँ केही पनि नलिने है। त्यो एउटा केटाले मात्र के गरेर सक्छ र? उसले त तपाईँलाई रेस्क्यु गरेर तपाईँलाई फेरि नयाँ मान्छे त बनाउन सक्दैन। तपाईँको आफ्नो व्यक्तित्व जस्तो बन्यो बन्यो। तपाईँले जबसम्म आफैले मलाई चाहिँ यो कुराले चाहिँ नराम्रो गरेको छ, हाम्रो सम्बन्धले यो कुराले बेफाइदा गरेको छ, म परिवर्तन गर्न चाहन्छु भनेर जबसम्म तपाईँले परिवर्तन गर्नुहुन्न तबसम्म केही पनि कसैले गर्न सक्दैन है। त्यही भएर तपाईँले चाहिँ नि आफूलाई सम्हालेर आफूलाई सहयोग लिनुहोस्, कुरा गर्नुहोस्, कसैसँग औषधि खानुपर्छ कि थेरापीमा जानुपर्छ कि, आफ्नो ख्याल राख्नुहोस् र आफ्नोलाई रिफ्लेक्सन गर्न थाल्नुहोस् र आफ्नो र एउटै मान्छेलाई तपाईँले बिहा गरेर पार्टनरसिपमा आइसकेपछि तपाईँले चाहिँ नि टेबलमा के ल्याइरहनु भएको छ त्यो हेर्नुहोस् कि अर्को मान्छेसँग मात्रै यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो गर्नुहोस् भनिन्छ। जब हामीले आफूलाई नराम्रो सोचिराखिएको हुन्छ नि त्यो बेलामा अर्को मान्छेलाई चाहिँ हामीले होच्याउने, खसाउने, वरिपरि संसार हँयारो भएको नराम्रो मात्र कुरा मात्र गरिन्छ क्या। तपाईँले त्यो तपाईँको लोग्नेलाई पनि हानि गरिरहनु भएको छ। म त भन्छु बरु अलिक दिन छुट्टिएर तपाईँहरू दुईजना एकअर्कासँग 6 महिना 1 वर्ष छुट्टिएर बस्नुहोस्, ताकि एकअर्कामा काम गर्नुहोस् कि रिफ्लेक्सन गर्नुहोस्, एउटा अर्कोसँग एकदम रेस्पेक्टफुल रूपमा। जुन हिसाबले तपाईँले तपाईँको श्रीमानलाई दुर्व्यवहार गरिरहनु भएको छ, हिंसा गरिरहनु भएको छ, त्यो त पाइँदैन त। त्यो त तपाईँलाई जेल हाल्नु जान सक्ने सम्भावना छ। तपाईँको श्रीमानले त अहिलेसम्म माया लाएर बोलाएको रहेनछ। तपाईँको श्रीमानले मलाई सोधेको भए त म त सिधै पुलिस बोलाएर पुलिसको जिम्मा लगाइदिनु कानुनी रूपमा। तपाईँ न केटा न केटी कसैलाई पनि हातपात गर्ने कसैसँग नि फ्रिडम त्यो छैन, कुनै पनि कुराले एक्सक्युज दिँदैन है, जस्टिफाई गर्दैन। तपाईँले आफ्नो भावनालाई सम्हाल्न नसकेर अर्को मान्छेलाई पनि तपाईँले दुर्व्यवहार गरिरहनु भएको छ। तपाईँको श्रीमानले जे पाए त्यो गरिदियो भने मान्छे धेरै जसोमा चाहिँ तपाईँको व्यक्तित्व तरल छ, तपाईँलाई के भएको छ भनेर डक्टरकोमा गएर नचचाइकन अब यसबाट चाहिँ तपाईँलाई अर्को खालको कस्तो खालको हुन्छ भने एउटा चाहिँ नि मानसिक आघात हुनसक्छ होइन, अर्को चाहिँ नि त्यो तरल खालको व्यक्तित्व भयो, अर्को चाहिँ होइन एकदमै तरल खालको के आफूले भनेको जस्तै हुनुपर्ने, एक्लै हुन नचाहने, एक्लै हुन खोज्यो भने चाहिँ नि सबै म हानि गर्छु, मलाई यो गर्छु त्यो गर्छु भनेर धम्काउने तर्साउने, आफूले भने जस्तो गरेर लडीबुडी खेल्ने कि आफूले भने जस्तो गराउनको लागि त्यो हुनसक्छ। अथवा अर्को चाहिँ नि शङ्खै शङ्का गर्नेको हो भने कतै त्यस्तै खालको जटिल खालको मानसिक रोग लागेको हो कि जतिखेर पनि शङ्खै शङ्का शङ्खै शङ्का गरिरहेको छ भने होइन, त्यसलाई अर्कै खालको औषधिको उपचार गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नि हुन्छ मुड के घरि एकदम खुसी भएकोलाई एकदम खुसी, अरू बेलामा चाहिँ एकदम नखुसी होइन। उहाँले अर्को कुरा के याद गर्नुभएको थियो, म मेरो बुढाले एकदमै धेरै माया गर्छु, मलाई नरिस उठेको बेलामा चाहिँ नि म उसलाई एकदम मेरो संसारै हो, म उसलाई, तर उसलाई खालि म गाली गर्छु, मलाई अलिकति छुसुक्क केही भयो भने म के गरौँ भन्ने खालको। भनेपछि तपाईँलाई कुनै खालको आघात अथवा केही खालको तपाईँको कुराहरूबाट तपाईँ उम्की अगाडि बढ्नु पऱ्यो कि केही कुराबाट चाहिँ नि के भइरहेको छ, मैले किन यो गर्न सकिरहेको छु भनेर। त्यही भएर चाहिँ नि म चाहिँ जान्छु, सहयोग माग्छु र मेरो बुढालाई चाहिँ पनि मलाई माफ देऊ भनेर सबभन्दा पहिला चाहिँ तपाईँले रिपेयर गर्नु पऱ्यो। तपाईँको वरिपरि आयो कि ऊ त जतिखेर पनि बोल्न हुने हो कि होइन, के गरेँ के गरेँ, मैले यस्तो मान्छेलाई किन लिएर आएँ, मेरो बेकारमा जिन्दगी सुख हुन्छ भनेर लिएर आएको भनेर उसलाई त्यस्तो किन पार्ने? तपाईँ पनि सहयोग लिनुहोस्, उसलाई पनि सहयोग लिन जाने भन्नुहोस्, किनकि तपाईँ दुवैजनाले एकअर्कालाई कस्तो खालको वातावरण क्रिएट गरिरहनु भएको छ हेर्नुहोस् त। बुढाले पनि सकेन तपाईँलाई सम्हाल्न, किनभने नि उसले चाहिँ नि बाउन्ड्री सेट गर्न जानेन कि सीमा निर्धारण, अनि तपाईँको बिहेभियर चाहिँ बढ्दै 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 गयो के। उसले सोच्यो म यसलाई बिचरा कठै दुःख पाएर चाहिँ माया गर्छु, मायाले मलाई जुत्छ, मायाले मलाई चेन्ज गर्छु भन्ने ठान्यो, बुढाले पनि सकेन के। तपाईँ त झन् त्यो बढाउँदै बढ्दै बढ्दै आफ्नो बाटो झन् झन् तपाईँको रोग चाहिँ बढ्दै गयो भनेको जस्तो भयो कि लक्षणहरू है। अब यसमा चाहिँ के भन्छ, तपाईँको बुढाले मलाई सोधेको भए मैले के भन्थेँ, स्वीकार, तिम्रो बुढी कहिले पनि चेन्ज हुँदैन, उसको व्यक्तित्व जबसम्म ऊ आफैले चेन्ज हुन्छ चाहँदैन तबसम्म तपाईँले केही पनि सक्नुहुन्न, ऊ कहिले त्यस्तै रहिरहन्छ। अर्को कुरा चाहिँ सकभर आफूले उसले केही आरोप लगायो, केही दोष लगायो भने चाहिँ डिफेन्ड गर्ने, एक्सप्लेन के अरे यो होइन क्या होइन भनेर एक्सप्लेन गर्ने गऱ्यो भने झन् आफ्नो ठुलो खाल्टो खनिन्छ। किनकि तपाईँको कस्तो स्वभाव छ भन्दाखेरि तपाईँले झन् चाहिने उसलाई अलिकति होइन भन्यो भने है नभए त भन्दै भन्दैन थिइस् किन भनिस् भनेर उल्टो तपाईँले ठुलो खाल्टो खन्नुहुन्छ कि।
है, तपाईँको स्वभाव त्यस्तो छ। अर्को कुरा चाहिँ उसले केही कुरा भन्यो भने पर्सनली केही पनि लिने, उसको आफ्नो समस्या भएर त्यस्तो भनेको हो, तपाईँको आफ्नो समस्या भएर भन्नुभयो हो नि त। तपाईँको आत्मविश्वास कम छ, आफूलाई डर लागिरहेको छ, अनि तपाईँले चाहिँ अर्को मान्छेमाथि थुपार्नु भएको छ, आफूले जिम्मेवारी लिनुभएको छैन। भनेपछि तपाईँको बुढाले चाहिँ के गर्नु सक्छ, मलाई भनेको नि यो पर्सनली यो यस्तै छ, म केही पर्सनल लिन्न भन्ने, आफ्नो प्लान केही पनि सेयर नगर्नु, आफ्नो सुर गर्नु भन्छु म चाहिँ नै। तपाईँ आफू बिरामी भएर आफ्नो ज्यान लिनेसम्म सोध्छन् क्या त्यस्तो बेलामा है मान्छेहरूले। त्यही भएर बरु आफ्नो ज्यान जोगाउनु भन्छु म उसलाई पनि, के उसलाई बरु तपाईँको बुढीलाई सहयोग लिनु, तपाईँले सक्नुहुन्न उसलाई सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, तर मैले नै यसलाई उपचार गर्छु, मैले नै यसलाई रेस्क्यु गर्छु भनेरतिर लागेर चाहिँ आफ्नो जीवन, आफ्नो समय, दुवैजना एकअर्काको लागि कम्प्याटेबल नभए पनि हुनसक्छ। अब बुढीलाई चाहिएको छ कडा खालको एकदम दह्रो खालको मान्छे, बुढालाई चाहिने बुढाले जे जे भन्यो त्यति हुन्छ हुन्छ भन्ने खालको बुढा पऱ्यो भने भएन। भनेको त के दह्रो कडा कुट्ने पिट्ने भनेको होइन, बाउन्ड्री के यो भने हो, यो भने हो, यो भने होइन, तिम्रो आफ्नो जिम्मेवारी, आफ्नो बिल आफै तिर, म आफ्नो बिल आफै तिर्छु भने जस्तो गर्ने खालको के ठ्याक्क त्यस्तो खालको एकअर्कासँग तपाईँले मैले चाहिँ भए त्यो भन्थेँ। अनि जतिसक्यो चाँडै भाग्ने भने जस्तो हुन्छ होइन, अथवा त्यो टाढै रहने के, तिम्रो आफ्नो इस्युजलाई तिमी आफै वर्कआउट गर, मलाई जे नल्याऊ भनेर भन्थेँ है। तर तपाईँको चाहिँ नि एकदमै ठुलो, मैले यो धेरैजना दिदीबहिनीहरूको देखेको छु होइन, कतिजनाको डिभोर्सै हुन्छ, कतिजनाको बच्चा भएपछि उनीहरूले एडजस्ट गर्न सक्दैन, अझ बच्चा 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 अहिले नपाइहाल भन्छु, पहिला आफूमा वर्क गर। त्यो बुढा तिमीलाई अब तिमीहरू सानै उमेरमा भेटाएर रहेछौ, त्यतिखेरको चोइस र अहिलेको चोइस एउटै हुँदैन, तिम्रो डिमान्ड र निड अर्कै होला, तिम्रो बुढाको डिमान्ड र निड छुट्टा छुट्टै होला, मिलेर बस्न सक्ने छौ कि छैनौ, 2-3 वर्ष अझै विचार गर, 5-6 महिना 1 वर्ष बरु छुट्टिएर बस्छ अनि कस्तो हुन्छ त्यसपछि विचार गर। तिम्रो आफ्नो लोनलिनेसलाई म एक्लै हुन्छु भनेर डरै डरलाई आफ्नो एन्जाइटी पनि हुनसक्छ क्या, तिम्रो कुन हुन्छ नि एन्जाइटी भने पनि, डिप्रेसन भने पनि, बाइपोलर भने पनि, सिजोफ्रेनिया भने पनि, पिटिएसडी भने पनि, पर्सनालिटी डिसअर्डर भने जे जे भने पनि तपाईँले चाहिँ नि एकचोटि एकचोटि होइन लगातार रूपमा चाहिँ थेरापिस्ट र साइकाट्रिस्टलाई फलोअप गरेर उपचार गर्नु, निको हुने भनेर यो म्यानेज व्यवस्थापन गर्न सकिन्छ कि। अब कस्तो खालको के छ मैले यसरी यत्तिकैको भरमा चाहिँ भन्न मिल्दैन के कसो छ भनेर, तर तपाईँको आफ्नो आत्मविश्वासले गर्दाखेरि नै कमजोर कारणले नै अरू मान्छेको जीवन चाहिँ तपाईँले कष्टकर बनाइरहनु भएको छ। हो, तपाईँले माया गर्नुहुन्छ त्यसमा कुनै शङ्का छैन, तर तपाईँले आफैले धकल्दै पठाइरहनु भएको छ। मैले चाहिँ यो भन्छु है। र आफूलाई जे पाए त्यही चाहिँ नगर्नु। मलाई म आफूले भनेको जस्तो भएन भने आफूलाई जे पाए त्यही गर्ने पनि हुन्छ क्या, फेरि धम्काउन तर्साउन जे जे गर्न अनि दुर्घटनाको रूपमा चाहिँ जे पाए त्यही हुन पनि सक्छ। तर त्यस्तो आफूलाई जे पाए त्यही चाहिँ नगर्नु, आफ्नो ख्याल राख्नु र सहयोग लिनु भन्छु है म चाहिँ। यो धेरै समस्या छ, कोही मान्छे सहँदै नसहने के, डाहाडी बानी हुन्छ कतिमा हुन्छ, ईर्ष्या हुन्छ, अर्को मान्छे अगाडि बढेको राम्रो हुँदैन, अर्को मान्छेले को जाँचको अगाडि झगडा गरिदिने हुन्छ, जबको अगाडि झगडा गरिदिने, कुनै मान्छेको त्यो अर्को मान्छेको राम्रो केही भइरहेको छ भने त्यो मान्छेलाई तहस नआस बनाएर उसलाई खुसी हुन नदिने, ऊ खुसी छ भने उसलाई फेरि डिस्ट्रोय गरिदिने, तपाईँको त्यो छ नि त्यो दुर्व्यवहार गर्ने बानी परिसक्नु भयो जस्तो तपाईँ होइन, कति कुरामा आफूले भने कि त्यसमा चाहिँ तपाईँको यो चाहिँ नि सहयोग नलिकन हुँदैन। आश छ, सहयोग लिनु है। हजुरहरूको पनि केही छ भने लेख्नु। अनि हजुरहरू कुनै यस्तो अवस्था भन्छ तपाईँ बुढा अथवा बुढीलाई यस्तो छ भने हाम्रोमा चाहिँ के आउँछन् भन्दाखेरि म चाहिँ नि यो बहिनीले पठाएको मेसेज देखेर म त छक्क परेँ क्या, कसरी उहाँले पठाउनु भयो भने। युजली चाहिँ बुढाले, उहाँको बुढाले अथवा कसैको बुढाको बुढीले पठाइरहेको हुन्छ नि त, आफैले रिच आउट गर्ने भनेको पनि एउटा करेज, केही राम्रो हुन चाहन्छु भनेर इन्साइट अलिकति कता कता म राम्रो हुन चाहन्छु भन्ने खालको भएको छ नि। ए तपाईँहरूको वरिपरि तपाईँ त्यस्ता छन्, तपाईँलाई पनि त्यस्तै भइरहेको छ भने चाहिँ सहयोग लिनुहोस् है, मेरो चाहिँ यही अनुरोध छ।